दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 28 गते आइतबार, यससम्म 2026 जुलाई 12 तारिक। यसैगरी आज असार कृष्ण त्रयोदशी तिथि सँगै आज प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था 24 घण्टाको अन्तरमा 3 जनाले आत्मदाह गरेपछि यति बेला राजनीतिक बहस छेडिएको छ। सडकमा बालेन सरकार मुर्दाबाद लगायतका नारा लगाउँदै पुतला जलाइएको छ भने कतै राजीनामा मागिएको छ। विभिन्न संघ संगठनहरूले रवि बालेन लगायत माथि प्रश्न तेर्साएका छन् भने यसैको फाइदा विपक्षी दलहरूले उठाउँदै आएका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, आत्मदाहको विषयलाई लिएर राजनीतिमा उठेका विभिन्न प्रश्नहरू। बालेन सरकार विरुद्ध जेनजीको एउटा समूहले देशैभरि आन्दोलन गर्ने चेतावनी दिएको छ। यसबारेमा जानकारी दिनेछौँ। बाढीले सुकुम्बासी बस्ती डुबाएपछि फेरि सरकारको आलोचना भएको छ भने सुकुम्बासी विस्थापित भएका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारको अबको योजना के रहेको छ त? विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा आत्मदाहका घटनाहरू बढेको प्रति आखिर दोष कसको हो त? यसमा तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। गणेश नेपालीको न्याय माग्दै वीर अस्पताल अगाडि प्रदर्शन गरिएको प्रसङ्गबाट। आत्मदाहको प्रयासपछि निधन भएका गणेश नेपालीको न्यायको माग गर्दै उनका आफन्त, साथीभाइ तथा समर्थकहरूले वीर अस्पताल अगाडिको सडकमा प्रदर्शन गरेका छन्। उनीहरूले यसको दोषी सरकार नै भएको बताएका छन्। प्रदर्शनमा मुगुका पूर्व दलित सभासदहरू तथा फिल्म निर्देशक समेतको उपस्थिति रहेको थियो। प्रदर्शनको क्रममा सहभागीहरूले सडकमा जान खोज्दा केही समय नेपाल प्रहरीसँग धकेला धकेलको अवस्था बनेको छ। गणेशले त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि बिहिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। उनी सवार मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक लगाइदिएपछि गणेश र महानगर प्रहरी बीच विवाद भएको थियो। महानगर प्रहरीले उनको मोटरसाइकल गाडीमा हाल्न खोजेपछि गणेशले आफैमाथि पेट्रोल छर्केर आगो लगाएका हुन्। उनको उपचारकै क्रममा शुक्रबार बिहान वीर अस्पतालमा मृत्यु भएको थियो। त्यस यता देशको राजधानी काठमाडौँ निकै अशान्त बनेको छ। सरकारले उपचारको लागि भारत लैजाने तयारी गरे पनि उनको स्वास्थ्य अस्थिर हुँदा चिकित्सककै सल्लाहमा वीर अस्पतालमै उपचार जारी राखिएको थियो। घटनापछि प्रहरीले 3 जना महानगर प्रहरीलाई सोधपुछ गरेर छोडेको छ। घटनाको छानबिनको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय समिति गठन पनि भएको छ। यसैगरी गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य पारेको भन्दै सरकार विरुद्ध युवाहरूले प्रदर्शन गरेका छन्। जनपक्षीय ट्रेड युनियन महासंघले माइती घरमा विरोध प्रदर्शन गरेको हो। 2078 सालमा प्रेम आचार्यलाई आत्मदाह गर्न बाध्य पार्ने श्री 3 देउवा, ओली र प्रचण्ड र गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने श्री 3 बालेन, रवि र स्वर्णिम सरकार भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। युवालाई श्री 3 बालेन, रवि, स्वर्णिम सरकारले आत्मदाह गर्न बाध्य बनाएको आरोप लगाए। उनले युवाहरूलाई आत्मदाह गर्ने बाध्य पार्ने नभई रोजगारी दिन माग गरेका छन्। उनीहरूले यस घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरे। यससँगै गणेशको परिवारलाई राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा नगर प्रहरीले मोटरसाइकलमा व्हील लक गरेको थियो। त्यसलाई लिएर नगर प्रहरीसँग विवाद भएपछि गणेशले आफ्नै शरीरमा पेट्रोल छर्केका थिए। उनको शुक्रबार बिहान उपचारकै क्रममा मृत्यु भएको थियो।
यसैगरी काठमाडौँ महानगरपालिकाले बिहिबार पेट्रोल खनाएर आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई मानवीय सहयोग, रोजगारी र सन्ततिलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। महानगरले शुक्रबार राति प्रेस विज्ञप्ति जारी गर्दै यसबारे कार्यपालिका बैठकबाट विधि सम्मत निर्णय गर्ने जानकारी दिएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभाग जाने भित्री बाटोमा बिहिबार दिउँसो 1:30 बजेतिर पेट्रोल खनाएर आगो लगाएका मुगुका 25 वर्षीय नेपालीको शुक्रबार उपचारकै क्रममा ज्यान गएको थियो। उनको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै महानगरले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गरेको छ। आफूलाई जेनजी बताउने अभियन्ता मिराज ढुङ्गानाले गणेश नेपालीलाई शहीद घोषणा गर्न सरकारसँग माग गरेका छन्। उनले नेपालीको घटनालाई आत्महत्या नभई आत्मदाह भएको भन्दै त्यसलाई नीतिगत रूपमा मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। ढुङ्गानाले सार्वजनिक रूपमा 6 बुँदा मार्फत नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग गर्दै कसैले आफ्नै शरीरमा पेट्रोल छर्केर जीवन त्याग गर्नु केवल व्यक्तिगत मृत्यु नभई समाज र राज्यलाई दिएको गम्भीर सन्देश र संकेत रहेको बताएका छन्। उनले उक्त आत्मदाहलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रस्ताव गरेको ट्राफिक जरिमाना सम्बन्धी विधेयक प्रतिको प्रतिरोधको रूपमा व्याख्या गरेका छन्। राज्यको नीतिप्रति नागरिकमा बढ्दो असन्तुष्टि र पीडाको अन्तिम अभिव्यक्तिको रूपमा यस घटनालाई हेर्नुपर्ने बताएका छन्। ढुङ्गानाले नेपाली जनताको आर्थिक अवस्था र जीवन स्तरलाई व्यवस्था गर्दै ल्याइएको विधेयक विरुद्ध प्रतीकात्मक प्रतिरोधको रूपमा आत्मदाह भएको बताउँदै यस घटनाले राज्यलाई नीतिगत कोर्स करेक्सन गर्न सुझाव दिएका छन्। यसैगरी यता काठमाडौँको बुद्धनगरमा शनिबार बिहान आत्मदाहको प्रयास गरेका 45 वर्षीय आश्विन राउतको पनि उपचारकै क्रममा निधन भएको छ। आफ्नै घरको भान्सा कोठामा आत्मदाह प्रयास गरेका राउतलाई प्रहरीले तत्काल उद्धार गरी वीर अस्पताल पुर्याएको थियो। सघन उपचार कक्ष आइसियुमा उपचाररत उनको शनिबार साँझ निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका हुन्। प्रहरीका अनुसार राउतको शरीर 50% भन्दा बढी जलेको थियो। उनी श्रीमती र छोरासहित बुद्धनगरमा बस्दै आएका थिए। शनिबार बिहान आफ्नै घरमा शरीरमा पेट्रोल छर्केर आगो लगाएका राउतलाई परिवार, छिमेकी र स्थानीयको सहयोगमा उद्धार गरी अस्पताल पुर्याइएको हो। राउतका भाइ दीपक राउतका अनुसार बिहान करिब 6 बजेतिर घटना भएको थियो। परिवार श्राद्धको तयारीमा रहेको बेला राउतकी श्रीमती नुहाउन गएको समयमा उनले बाहिर गएर स्कुटरबाट पेट्रोल निकाली शरीरमा खनाएर आगो लगाएको उनले बताए। घटनापछि छिमेकी, होस्टेलमा बस्ने युवाहरू र परिवारका सदस्यको सहयोगमा आगो निभाई राउतलाई अस्पताल लगिएको दीपकले जानकारी दिएका छन्। उनका अनुसार राउतको एक वर्ष अघि स्पाइनल कर्डको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि स्वास्थ्यमा सुधार अपेक्षा अनुसार हुन नसक्दा उनी मानसिक तनावमा रहेको परिवारले महसुस गरेको थियो। उपचारलाई थप अघि बढाउने तयारी भइरहेको थियो, तर त्यसअघि नै उनले यस्तो कदम चालेका हुन्। यसैबीच घटनालाई पारिवारिक विवादसँग जोडेर केही सञ्चार माध्यममा आएका समाचारप्रति परिवारले असन्तुष्टि जनाएको छ। दीपक राउतले घटनाको वास्तविकता नबुझी अनुमानकै आधारमा समाचार प्रकाशन हुँदा परिवारलाई थप मानसिक पीडा भएको बताएका छन्। उनले हरेक घटनाको प्रकृति फरक हुने भएकाले तथ्य पुष्टि गरेर मात्र समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमसँग आग्रह गरेका छन्। सँगसँगै शुक्रबार आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेका सर्लाहीको गौडैताका युवकको यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार जारी रहेको छ। गौडैता नगरपालिका 10 सिसौटिया निवासी 35 वर्षीय विवेक मण्डलले शुक्रबार दिउँसो 3:45 बजे आत्मदाहको प्रयास गरेका थिए। उनलाई शुक्रबार साँझ नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारको लागि किर्तिपुर काठमाडौँ ल्याइएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी वेद प्रसाद गौतमका अनुसार उनको आइसियुमा राखेर उपचार भइरहेको छ। अवस्था गम्भीर रहेको छ। विज्ञान विषयमा मास्टर्स गरेका मण्डलको मानसिक अवस्था ठिक नभएको जानकारी परिवारका सदस्यले गराएको बुझिएको छ। उनलाई सुरुमा प्रादेशिक अस्पताल मलङ्गवामा प्राथमिक उपचार गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि काठमाडौँ ल्याइएको हो। उनको शरीरको अधिकांश भाग जलेको प्रहरीले जनाएको छ।
स्थानीय बासिन्दाका अनुसार मास्टर्स गरेका विवेक एक वर्षदेखि बेरोजगार रहेका थिए। आर्थिक अभावले केही समयदेखि उनी मानसिक समस्यामा रहेका थिए। मास्टर्सको पढाइ पूरा गरेपछि उनले केही समय कलेजमा समेत पढाएका थिए। एक वर्ष अघि नै कलेजबाट उनको जागिर छुटेको थियो। त्यसयता उनी बेरोजगार रहेको परिवारका सदस्यहरूले बताएका छन्। आर्थिक अभावले उनमा मानसिक समस्या सुरु भएको बुझिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका युवा गणेश नेपालीको मृत्युलाई लिएर बालेन शाह सरकारमाथि कडा प्रहार गरेका छन्। उनले अहिलेको सरकारलाई देवताको शासन भन्दै यहाँ निमुखा नागरिकले बोल्न नपाउने र उल्टै ज्यान गुमाउने पीडितलाई नै दोष दिने प्रवृत्ति हाबी भएको बताए। सामाजिक सञ्जाल मार्फत मृतक नेपालीलाई सम्बोधन गरेका सांसद साम्पाङले लेखेका छन्, देवताको शासन हो, यहाँ बोल्न पाइँदैन, यहाँ देवतालाई दोष त पाप लाग्छ, पाप तिम्रै गल्तीले जरिमाना तिर्न नसकेको कारण तिमलाई कमजोर भन्नेहरू उनकै भक्त हुन्। नेपालमा पात्र फेरिए पनि प्रवृत्ति र शासन उस्तै रहेको उनको निष्कर्ष रहेको छ। पसिना गनाउने गरिब नागरिकले युरोप अमेरिकाको अत्तर गनाउनेहरूलाई भोट दिउन्जेलसम्म देशमा परिवर्तन नआउने उनको भनाइरहेको छ। गरिबले गरिबको हित गर्ने, गरिबको पक्षमा नीति बनाउने पार्टीलाई नचिन्नु पनि यो दुर्भाग्यको अर्को अहम कारण हो। धेरैको लागि यो घटना एउटा समाचार मात्र भए पनि आफ्नो लागि गणेश नेपाली एउटा बिम्ब, इतिहास, विद्रोह र अमर सन्देश भएको सांसद साम्पाङले उल्लेख गरेका छन्। मृतकका आमा बुवा र आफन्तजनलाई लागेको गहिरो चोट आफूले महसुस गर्न सक्ने भन्दै उनले गरिब र निमुखाको न्यायको पक्षमा निरन्तर लड्ने प्रतिबद्धता जनाएका छन्। सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका छन्। साम्पाङले रासोपाले अब देश सञ्चालन गर्न नसक्ने कुरा पटक पटक प्रमाणित भइसकेको दावी गर्दै रवि लामिछानेलाई अब पनि मौन नबस्न चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अब पनि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाइँ टाइँ फिस हुनेछ। काठमाडौँ स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेर विस्थापित परिवार समस्यामा परेको घटनातर्फ संकेत गरेका साम्पाङले सरकारको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। उनले सुकुम्बासी व्यवस्थापनमा असफल बनेको सरकारले अब के गर्ला भन्दै सरकारको आलोचना गरेका छन्। साम्पाङको यो अभिव्यक्ति सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएको छ। यद्यपि उनले आफ्नो टिप्पणीबारे थप सार्वजनिक प्रतिक्रिया दिएका छैनन् भने रासोपा वा सभापति रवि लामिछानेको तर्फबाट पनि यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। देशको नेतृत्वमा रहेका प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध आयोजित राँके जुलुसको क्रममा एउटा अप्रिय घटना भएको छ। शुक्रबार प्रदर्शनको क्रममा आगो लगाउने टोलीको नेतृत्व गरिरहेका अखिल क्रान्तिकारीका नेता सुशील कार्की अब्दुल आगोको चपेटामा परेर घाइते भएका छन्। मुगुका 25 वर्षीय गणेश नेपालीको आत्मदाह प्रयासपछि उपचारकै क्रममा भएको मृत्युको विरोधमा आयोजित प्रदर्शनमा सहभागीहरूले राँके जुलुससहित बालेन शाहको पुतला दहन गरेका थिए। सोही क्रममा पुतला र राँकोमा लगाइएको आगो अनियन्त्रित भएपछि सुशील कार्कीको शरीरमा सल्किएको थियो। घटनापछि प्रदर्शन स्थलमा केही बेर हल्ला मचिएको थियो। घाइते कार्कीलाई तत्काल उपचारको लागि अस्पताल पुर्याइएको छ। घटनापछि प्रदर्शनकारी र प्रहरीबीच केही बेर धकेला धकेल समेत भएको थियो। सुरक्षाकर्मीले हस्तक्षेप गर्दै अवस्था नियन्त्रणमा लिएका थिए। गणेश नेपालीको मृत्युको विरोधमा आयोजित उक्त प्रदर्शनमा प्रदर्शनकारीहरूले सरकार र बालेन शाह विरुद्ध नाराबाजी गरेका थिए। आगलागीको घटनापछि प्रदर्शन केही बेर प्रभावित बनेको थियो। शनिबार रातिको अविरल वर्षासँगै बाढीले काठमाडौँको किर्तिपुर स्थित सुन्दरीघाटको राधास्वामी सुकुम्बासी होल्डिङ सेन्टर डुबानमा परेको छ। होल्डिङ सेन्टरभित्र अचानक बाढी पसेपछि त्यहाँ आश्रय लिइरहेका विस्थापित सुकुम्बासीहरूको बिचल्ली भएको छ। धेरैजसो घरायसी सामान र लत्ता कपडा बाढीले नष्ट पारेको छ। राति अचानक बाढी पस्दा सामान जोगाउने मौका समेत नपाएको र सुरक्षाकर्मी पनि राति 2 बजेपछि मात्रै आइपुगेको पीडितहरूको गुनासो रहेको छ। सरकारले 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए पनि 3 महिना बितिसक्दा समेत व्यवस्थापन नभएको र असुरक्षित स्थानमा राखिएको भन्दै पीडितहरूले असन्तुष्टि जनाएका छन्। बर्खायाममा खोला किनारका बस्ती जोखिममा पर्ने भन्दै सरकारले काठमाडौँका नदी किनारका टहराहरूमा डोजर चलाएर उनीहरूलाई होल्डिङ सेन्टरमा सारेको थियो, तर त्यहाँ राखिएपछि सरकारले कुनै वास्ता नगरेको र उल्टै दुःख थपिदिएको पीडितको गुनासो रहेको छ। बरु आफ्नै टहरामा दुःख सुख गरेर बस्न निको हुने उनीहरूले गुनासो गरेका छन्। सरकारले आश्वासन दिएर अल्पत्र पारेको भन्दै आपत्ति जनाएका हुन्। यता गृहले भने राति 1:30 बजे सूचना पाउन साथै उद्धार टोली खटाइएको जनाएको छ। टोलीले सेन्टरमा रहेका 154 जना मध्ये 54 जनालाई उद्धार गरी त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा सारेको थियो भने बाँकी सुरक्षित स्थान र आफन्त कहाँ ओत लाग्न पुगेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीका पीडाहरू अत्यन्तै हृदय विदारक र संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु र अर्कोतिर सरकार आफैले स्थापना गरेका होल्डिङ सेन्टरहरू समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको बताएका छन्। त्यहाँ आश्रित नागरिकलाई घाँस र पानी समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरू नै डुबानमा परेको भन्दै सरकारको आलोचना गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण गराएका छन्। बस्तीबाट हटाउने समयमा बालेनबाट आकर्षक प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको आरोप लगाए। सुकुम्बासी बस्ती खाली गर्नुलाई नै बहादुरी ठानिएको कारण अहिले विस्थापितहरूको अवस्था निकै जटिल बन्दै गएको उनको भनाइ रहेको छ। कमन जेनजी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारका गतिविधिहरू जनविरोधी र निरङ्कुश बन्दै गएको आरोप लगाउँदै तत्काल आफ्ना क्रियाकलाप नसच्चाए देशव्यापी सडक आन्दोलनमा उत्रने चेतावनी दिएको छ। कमन जेनजी नेपालले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको 100 दिने कार्यकालको समीक्षा र हालै घटेका घटनाहरूमाथि आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यातायात व्यवस्था र ट्राफिक प्रहरीको ज्यादतीको कारण भारी जरिमाना तिर्न नसक्दा र सवारी साधन खोसिएपछि मुगुका युवा गणेश नेपालीले गरेको आत्मदाहको घटनाप्रति कमन जेनजी नेपालले गम्भीर दुःख व्यक्त गरेको छ। यस विषयमा संसदमा गृहमन्त्री सुदन गुरुङले दिएको स्थानीय सरकार दलहरूको अधिपत्यमा रहेको र यसमा संघीय सरकारको कुनै दोष नरहेको भन्ने अभिव्यक्तिलाई कमन जेनजी नेपालले गैर जिम्मेवारपूर्ण ठहर गरेको छ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाह, महासचिव रोनी शाह र इन्चार्ज कृष्ण मोहन सहनीद्वारा संयुक्त हस्ताक्षरित विज्ञप्तिमा मुगुका मृतक युवा गणेश नेपालीलाई उचित सम्मान प्रदान गर्न, उनको परिवारको भरण पोषणको योजना घोषणा गर्न र घटनाका दोषीहरूमाथि कडा कारबाही गर्न माग गरेको छ। विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले 100 दिन पार गरिसक्दा पनि जनताको पक्षमा कुनै ठोस कार्य गर्न नसकेको उल्लेख गरेको छ। उल्टै सुकुम्बासीहरूमाथि डोजर आतंक मचाएर घरबारविहीन बनाउने, राज्य संयन्त्रको दुरुपयोग गरी सार्वजनिक निकायका निर्दोष पदाधिकारीहरूलाई बर्खास्त गर्ने र सरकारी कर्मचारीहरूलाई धम्काएर अनिच्छित कार्य गर्न बाध्य पार्ने काम भइरहेको कमन जेनजी नेपालले गम्भीर आरोप लगाएको छ। लगातार बालेन सरकारको विरोध गर्दै आइरहेका नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय बढिरहेको आत्मदाहका घटनाप्रति चिन्ता व्यक्त गर्दै सरकारमाथि औँला तेर्साएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका बस्नेतले नागरिकमा बढ्दो निराशा, आक्रोश र असहायपनको लागि वर्तमान बालेन सरकार जिम्मेवार रहेको बताए। उनले गणेश नेपालीको आत्मदाहपछि सर्लाहीको गौडैता नगरपालिकाका 25 वर्षीय विवेक मण्डल र काठमाडौँ बुद्धनगरका 45 वर्षीय आश्विन राउतले आत्मदाहको प्रयास गरेको उल्लेख गर्दै यी घटनालाई दुखद भनेका छन्। बस्नेतले नेतृत्वले जनतालाई भरम नभई भरोसा दिनुपर्ने भन्दै समस्या समाधानको लागि संवाद, जिम्मेवारी र सुशासन आवश्यक रहेको बताए। उनले जीवनभन्दा ठुलो केही नभएको उल्लेख गर्दै आत्मदाह कुनै समस्याको समाधान नभएको स्पष्ट पारेका छन्। सरकारले जनताको असन्तुष्टि सम्बोधन गर्न नसके आक्रोश बढ्ने चेतावनी दिँदै बस्नेतले त्यसको राजनीतिक असर बालेन सरकारमाथि पर्ने दावी गरेका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले ट्राफिक जरिमानाबारे दिएको अभिव्यक्ति विवादमा परेपछि माफी मागेका छन्। केही दिन अगाडि सोसल मिडियाका पत्रकारलाई अन्तर्वार्ता दिँदा ट्राफिकको नियम पालना नगर्नेलाई 50,000 जरिमाना गर्नुपर्छ भनेर दिएको अभिव्यक्तिको विषयमा माफी माग्दै अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषय बाहेक अबको एक वर्ष कुनै पनि सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, केही दिन अगाडि सोसल मिडियाका केही पत्रकारहरूलाई अन्तर्वार्ता दिँदा 50,000 जरिमाना गरिनुपर्छ भनेर मैले बोलेको कुरा फिर्ता गर्दै मैले निम्न अनुसारको घोषणा गर्दछु। त्यसो गर्दा कसैलाई अज्ञानवश चोट पुगेको छ भने माफ गर्नुहोला। नियमलाई अटेर गर्नेहरूले मुटुमा हात राखेर सोच्नुहोला। उनले सामाजिक सञ्जालमा थप लेखेका छन्, आजदेखि मैले कुनै पनि ठुला साना युट्युबर सहित सोसल मिडियाहरू र पत्रकारहरू कसैलाई पनि अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषय बाहेक एक वर्षसम्म एक शब्द पनि अन्तर्वार्ता दिने छैन। केही दिन अगाडि ट्राफिक जरिमाना सम्बन्धी कुरामा मलाई केही थाहा छैन भन्दा भन्दै पनि उनीहरूले कोटाई कोटाई सोधेका थिए। मैले अटेर गर्नेलाई जरिमाना गर्नुपर्छ भनेको हो र 50,000 को कुरा उनीहरूले नै निकालेको हो। अटेर गर्ने अपराध गर्नेहरूलाई आवश्यक जरिमाना तथा दण्ड सजाय नगरे देश र समाज कस्तो हुन्छ र आफैले नै कल्पना गर्नुस्, महावीर पुनको भनाइ रहेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिवशिखर सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार शिवशिखर सहकारीका 96 जना पीडितले बचत फिर्ता पाएका हुन्। हालसम्म शिवशिखर सहकारीका 1213 जना बचतकर्ताले रकम फिर्ता पाएका छन्। पहिलो चरणमा धेरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकमको आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। दाङको घोराई उपमहानगरपालिका 15 स्थित पद्मोदय माध्यमिक विद्यालयको व्यवस्थापन समिति निर्वाचनलाई लिएर विवाद हुँदा शिक्षा अधिकृतमाथि मोबिल खनाएर दुर्व्यवहार गरिएको छ। घोराई उपमहानगरपालिकाका शिक्षा अधिकृत अजय बोहरामाथि वडा नम्बर 15 का वडा सदस्य लेखनाथ बुढाथोकीले मोबिल खनाएर दुर्व्यवहार गरेका हुन्। घटनापछि प्रहरीले वडा सदस्य बुढाथोकीको खोजी सुरु गरेको हो। वडा सदस्य बुढाथोकीले विद्यालय व्यवस्थापन समितिको निर्वाचन कानुन विपरीत ढंगले अगाडि बढाइएको दावी गरेका छन्। उनका अनुसार निर्वाचन अघि अभिभावकको गणपूरक संख्या पुगेको भेलाबाट निर्णय हुनुपर्ने र गणपूरक संख्या नपुगेमा 3 पटकसम्म अभिभावक भेला आह्वान गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। विद्यालयले उक्त प्रक्रिया पूरा नगरी निर्वाचन अघि बढाएको तथा शिक्षा अधिकृत बोहराले त्यसलाई स्वीकृति दिएको उनको आरोप रहेको छ। यता शिक्षा अधिकृतमाथि दुर्व्यवहार भएको घटनालाई लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दीपक श्रेष्ठका अनुसार घटनापछि वडा सदस्य लेखनाथ बुढाथोकी फरार रहेका थिए भने उनको खोजी कार्य जारी राखिएको हो। कम्बोडियामा मृत्यु भएका सन्तोष राईको शव 2 महिना बितिसक्दा पनि नेपाल ल्याउन सकिएको छैन भने यसको लागि सरकारले सहयोग नगरेको पीडित परिवारजनले गुनासो गरेका छन्। गत वैशाख 31 गते 14 मेमा कम्बोडियामा सन्तोषको मृत्यु भएको थियो। धादिङको धुनीबेसी नगरपालिका 9 जुगेडीका 42 वर्षीय सन्तोष 2082 भदौ 16मा कम्बोडिया गएका थिए। उनलाई गत वैशाख 30 गते 13 मेमा नेपाल फर्काउने तयारी गरिएको थियो, तर त्यसको 2 दिन अघि 11 मेमा 81 बिरामी परेका थिए। उनलाई तत्काल अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा 14 मेमा उनको मृत्यु भएको थियो। उनको शव अस्पतालमै रहेको छ। उपचारमा लागेको खर्च नबुझाएसम्म शव निकाल्न नदिएको परिवारजनले बताएका छन्। आर्थिक अभाव र कानुनी जटिलताको कारण उनको शव कम्बोडियाकै अस्पतालमा रोकिएको छ। धुनीबेसी नगरपालिका 9 का वडा अध्यक्ष माधव सिलवालका अनुसार सन्तोषको शव नेपाल ल्याउने अभियान मार्फत 9 लाख रुपियाँ सहयोग सङ्कलन भएको छ। शव ल्याउनको लागि करिब 16 लाख रुपियाँ अस्पताललाई बुझाउनु पर्नेछ। सन्तोषको परिवारले आर्थिक व्यवस्थापन गर्न सक्नु भएन वडा अध्यक्ष सिलवालको भनाइरहेको छ। हामीले अभियान मार्फत उनकी श्रीमती जुनु राईको खातामा 9 लाख रुपियाँ सङ्कलन गरेका छौँ। आर्थिक सँगै कानुनी जटिलता पनि रहेको वडा अध्यक्ष सिलवालले बताएका छन्। सन्तोष श्रम स्वीकृति नलिई भिजिट भिसामा कम्बोडिया पुगेका थिए। उनको वैदेशिक रोजगार बीमा समेत सक्रिय नभएको बताइएको छ। त्यही कारण उपचार खर्च, शव व्यवस्थापन तथा नेपाल ल्याउने प्रक्रियामा आवश्यक आर्थिक सहायता प्राप्त हुन नसकेको बताएका छन्, जसले गर्दा उनको शव स्वदेश फिर्ता गर्ने प्रक्रिया थप कठिन बनेको बताइएको छ। ललितपुरको ग्वार्कोमा एकजनालाई कुटपिट गरी हत्या गरेर फरार रहेका दुई अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 17 ग्वार्को स्थित एउटा ग्यारेजमा चोरी गर्न आएको भन्दै ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का अशोक कार्की भन्ने अशोक सुवेदीमाथि निर्घात कुटपिट भएको थियो। गत असार 24 गते राति 8 बजे भएको उक्त घटनामा कुटपिटबाट अचेत भएका सुवेदीलाई उपचारको लागि तत्काल किस्ट अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएपछि प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाएको थियो। वारदातपछि फरार रहेका अभियुक्तहरूलाई जिल्ला प्रहरी परिसर ललितपुर मातहतको प्रहरी वृत्त 7 दोबाटो र प्रहरी प्रभाग इमाडोलबाट खटिएको संयुक्त प्रहरीको टोलीले विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई प्रहरी वृत्त 7 दोबाटोमा ल्याएर कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको छ। खुकुरी प्रहारबाट दिप्रोङ चुइचुम्मा गाउँपालिका 1 यामखा स्थित मोरियाका 38 वर्षीय ध्रुव अधिकारीको मृत्यु भएपछि एकै घरका 3 जना पक्राउ परेका छन्। घरयासी विवादमा बिहिबार खुकुरी प्रहारबाट अधिकारीको मृत्यु भएपछि सोही ठाउँका 57 वर्षीय तिलक बहादुर सार्की, उनकी श्रीमती 52 वर्षीय भोटीमाया सार्की र छोरी 22 वर्षीय सीता सार्की पक्राउ परेका हुन्। तिलक बहादुरलाई घटना लगत्तै पक्राउ गरिएको थियो भने श्रीमती र छोरीलाई शुक्रबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक निराजन बस्नेतले बताएका हुन्। अधिकारीको मृत्युपछि तिलक बहादुर आफैले फोन गरेर प्रहरीको सम्पर्कमा आएका थिए। उनकी श्रीमती र छोरी विरुद्ध मृतकका आफन्तले किटानी जाहेरी दिएपछि अनुसन्धानको लागि पक्राउ गरिएको हो। मुख्य आरोपित तिलक बहादुरको घरमा मजदुरी गरेको पारिश्रमिक माग्न गएको समयमा अधिकारीमाथि खुकुरी प्रहार भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाका आरोपीलाई नियन्त्रणमा लिएर कर्तव्य ज्यान मुद्दा अन्तर्गत थप अनुसन्धान अगाडि बढाइएको छ। अधिकारीको शव परीक्षणपछि आफन्तको जिम्मा लगाइएको छ। असार 18 गते बिहिबार कर्णाली राजमार्ग अन्तर्गतको साङ्गेतडा दुर्घटनाका चालकको 9 दिनपछि शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले चालक तुलाराम सुवेदीको शव भेटिएको बताएका छन्। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 8 माझीगाउँ निवासी सुवेदीको शव उनका बुवाले पहिचान गरी बुझेका छन्। साङ्गेतडा घटनामा बेपत्ता भएका उनका भाइ तथा गाडीका सहचालक रामप्रसाद सुवेदीको अवस्था भने अझै अज्ञात नै रहेको छ। असार 18 गते बिहिबार बिहान 11:30 बजे सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कप्र 02 001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिद्रासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गमा दुर्घटनामा परेको थियो। गाडीमा 5 जना सवारमध्ये कालीकोट पचाल झरना गाउँपालिका 9 निवासी 54 वर्षीय जेखे तिरुवा भिरमा अड्किएको अवस्थामा फेला परेका थिए।
दुल्लो अस्पतालका चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। त्यस्तै गाडीसँगै नदीमा बेपत्ता भएका कालीकोटको पचाल झरना गाउँपालिका 9 का मेघे तिरुवाको शव सोमबार कैलालीको सुँगुर खाला क्षेत्रमा भेटिएको थियो। त्यस्तै कालीकोटको राजकोट नगरपालिका 2 की 18 वर्षीय सिर्जनाको शव मंगलबार पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 4 मा भेटिएको थियो। अझै एकजना र गाडीको अवस्था भने अझै अज्ञात नै रहेको बुझिएको छ। गाडी र यात्रुको खोजीको लागि तीनवटै सुरक्षा निकायका अधिकारी सक्रिय रहे पनि पत्ता लाउन हम्मे हम्मे परेको छ। बझाङको केदार सिंह र दुर्गाथली गाउँपालिकाको सिमानामा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै दुखद मृत्यु भएको छ। दुर्घटनामा चालकसहित 12 जना गम्भीर घाइते भएका छन्। केदार सिंह गाउँपालिका 7 काँडाचौरबाट दुर्गाथली गाउँपालिका 6 चुवापनतर्फ गइरहेको सेच 00 12 64 4 नम्बरको जीप दुर्गाथली गाउँपालिका 6 र केदार सिंह गाउँपालिका 7 को सिमानामा पर्ने सुगरे भन्ने स्थानमा दुर्घटना भएको हो। जीप सडकबाट करिब 300 मिटर तल खसेको स्थानीयले बताएका छन्। दुर्गाथली गाउँपालिका 6 का वडा अध्यक्ष जयबहादुर महतका अनुसार दुर्घटनामा परी दुर्गाथली 6 का 60 वर्षीय चक्र महत, सोही ठाउँकी 65 वर्षीय केलादेवी महत र केदार सिंह 7 की 35 वर्षीय विमला धामीको घटनास्थलमा नै मृत्यु भएको छ। धेरैको अवस्था चिन्ताजनक रहेको बताइएको छ। यसैबीच बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक एन महरले घाइतेहरूको उद्धारको लागि हेलिकप्टरको समन्वय भइरहेको र संयमित रहन आग्रह समेत गरेका छन्। गण्डकी प्रदेश सरकारले प्रदेशभित्र सञ्चालन हुने राइड सेयरिङ सेवा दर्ता गर्न सूचना जारी गरेको छ। सरकारले वैशाख 31 गते राइड सेयरिङ नियमन र व्यवस्थापनको दोस्रो संशोधन नियमावली राजपत्रमा प्रकाशित गरेको थियो। असार 18 गतेदेखि 30 दिनभित्र राइड सेयरिङ दर्ता गरिसक्न सरकारले भनेको छ। सरकारले एक राइड सेयरिङ कम्पनीले चार पाङ्ग्रे सवारी साधनको हकमा बढीमा 300 वटासम्म सवारी साधन मात्र आफ्नो कम्पनीमा दर्ता वा पञ्जीकृत गराउन पाउनेछ। तर पहिला नै ट्याक्सीको रूपमा दर्ता भई कम्पनीमा आबद्ध भएका सवारी साधनको हकमा यो सीमा लागू नहुने नियमावलीमा उल्लेख रहेको छ। सेवा प्रदायक कम्पनीले सवारी धनी वा चालकबाट सङ्कलन गरेको रकमको विवरण मासिक रूपमा इजाजत लिने कार्यालयमा सो घोषणा गरी बुझाउनु पर्ने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले डिसेम्बरमा भारतबाट बङ्गलादेश फर्कने र अदालतमा आत्मसमर्पण गर्ने घोषणा गरेकी छन्। म फर्किएपछि उनीहरूले मलाई पक्राउ गर्न सक्छन्, मार्न पनि सक्छन्। 78 वर्षीय हसिनाले रोइटर्ससँग लगभग 1 घण्टा भएको टेलिफोन अन्तर्वार्तामा भनिन्, तैपनि म जानुपर्छ। मेरो पार्टीका नेता र कार्यकर्ताहरूमाथि धेरै दबाब दिएको छ। मृत्यु भयो भने पनि म आफ्नै भूमिमा मर्न चाहन्छु, जहाँ मेरा आमा बाबुलाई गाडिएको छ, त्यहाँ उहाँहरूको रगत बगेको छ। यद्यपि हसिनाले आफ्नो फिर्ताको मिति तोकेकी छैनन्। बङ्गलादेशमा विद्यार्थी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री हसिना सन् 2024 अगस्त 5 मा हेलिकप्टर चढेर भारत भागेकी थिइन्। विद्यार्थी आन्दोलनमा तत्कालीन सरकारले दमन गर्दा 1400 जनाको मृत्यु भएको थियो, जसमा तत्कालीन नेतृत्वमा रहेकी हसिनालाई दोषी ठहर गर्दै त्यहाँको अदालतले मृत्युदण्ड सजाय सुनाएको छ। हसिना भारतमा लुकेर बसेकी छन् भने बङ्गलादेशले फिर्ता पठाइदिन पटक पटक अनुरोध गरे पनि भारत सरकारले व्यवस्था गरेको बुझिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो हत्याको प्रयास गरिए इरानलाई पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गरेका ट्रम्पले इरानले आफ्नो हत्याको प्रयास गरेमा त्यसतर्फ हजारौं क्षेप्यास्त्र प्रहार गर्ने धम्की दिएका हुन्। ट्रम्पले संयुक्त राज्य अमेरिकाका बहालवाला राष्ट्रपति अर्थात् आफ्ना विरुद्ध विश्वका धेरै ठाउँमा इरानी सरकारले दिएको धम्की वा हत्याको प्रयास गरेमा इरानतर्फ 1000 क्षेप्यास्त्रहरू तयारी अवस्थामा राखिएको बताएका छन्। अमेरिकी सेना एक वर्षको अवधिको लागि तयार र सक्षम रहेको बताउँदै उनले इरानका सबै क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पार्न आदेश दिइसकेको दावी गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।